माइक्रो पनि आयो, बस पनि आयो। यता
ल है, ताली है, ताली।
ल भाग्यमानी भयो है।
बस पार्कमा एकदम तपाईँलाई स्वागत छ है। ल हजुर, ल खै अरू केही छ? ल ल अब ल एकदम है त, हस् एकदम स्वागत सबैलाई एकदम। खाजा खै यो हेलो, यो पनि
ल ल मुख मिठो गर्नु है, ल मुख मिठो गर्नु है।
स्वागत छ है। कता जानु
ल दुइटामा माइक्रो भाग्यमानी भएछ,
है हाम्रो बस बस
भाग्यमानी माइक्रो।
ल हस् हस् ल हजुर, खै आउनु न,
ल पैसाको मुठो दिन आँट्नु भयो कि हो हाम्रो गुरुजीले, फेरि ऊ हातमा झ्याप्पै बोक्नु भएको छ त।
ल ल ल बस आउनु न, हेलो अगाडिबाट माइक्रो।
ल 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 यो बुद्ध हो, बुद्ध न्यु बुद्ध यातायात भाग्यमानी भएछ है।
मोबाइल त फेरि यार।
ल भाग्यमानी बसको रूपमा यो बस परेछ। ल न्यु बुद्ध यातायात भाग्यमानी बसको रूपमा आज ओपनिङमा। अनि बाइकहरूलाई पनि होला नि त नि,
दाइ बाइक ल्याउनु त तपाईँले घुमाएर।
मेरो त यहाँ छ नि। ल यो ट्याक्सीलाई चाहिँ नगरेको विभेद भयो नि यो त। ए अनि खाली भयो भने सवारी त यहाँ त आउने त खाली नै हो नि, सब झरिसक्छ नि।
ल अब अरू केही छैन, अब हामी लाग्यो हाम्रो पूर्व नगर प्रमुखज्यू, ल है तपाईँलाई धन्यवाद। अब हामी यता धन्यवाद ल साथीहरू, अब तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अब हाम्रो के अरे सुनसरीका प्रमुख जिल्ला अधिकारीलाई पनि धन्यवाद। हिजो उहाँहरूले के अरे सुरक्षा समितिको बैठक राखेर बसपार्क सञ्चालन गर्नको निम्ति आवश्यक सबै सहयोग गर्ने भनेर निर्णय गरेर हामीलाई चाहिँ सहयोग गर्नुभएको छ। सुनसरीको प्रमुख सिडिओ साहबलाई हाम्रो धरान उपमहानगरपालिकाको तर्फबाट, यो बसपार्क सञ्चालक समितिको तर्फबाट, धरानवासीको तर्फबाट पनि धन्यवाद छ। किन उहाँले एकदम निर्णय गरेर हिजो बकैदा सुरक्षा समितिको बैठक गरेर निर्णय गरेर हामीलाई पठाइदिनु भएको छ। Thank you है त।
अलिकति पूर्व प्रमुखज्यूले
हुन्छ, होइन सबैलाई अब यस्तो छ, अहिले हामीले कार्यक्रम अवकाशमा पनि गरियो, उहाँलाई पनि सम्झाएको छौँ। हामी पूर्व मान्यज्यूहरू थुप्रै हुनुहुन्छ यो चाहिँ योजनामा सहयोग गराउने, उहाँहरूप्रति हाम्रो सम्मान पनि छ। अब अहिले आपतकालीन भएर चाहिँ अब चाहिँ बिजी,
तपाईँले अलिकति बाइपास गरे जस्तो देखियो नि त।
त्यो चाहिँ तपाईँले गरेको प्रश्न हो होइन, हामी कोही कसैलाई बाइपास गर्ने मानसिकतामा पनि छैन, स्वभाव पनि छैन, त्यो होइन, त्यो गलत हो एकदम।
हर्क साम्पाङलाई बाइपास गरियो भन्ने खालको मेसेज गइरहेको छ।
उहाँप्रति उच्च सम्मान छ, सम्माननीय के अरे माननीय हर्क साम्पाङप्रति हाम्रो एकदम उच्च सम्मान छ, अरू केही छैन। अब तपाईँलाई लाग्यो भने त्यसमा हामी सम्झाउँछौँ
होइन, लागेको होइन, देखिएको कुरा हो, देखिएको कुरा हो।
होइन। यहाँ सुन्नु न, यहाँ सुन्नु न, यसको क्रेडिट अघि मैले भने विकास मैले हुँदैन, विकास हामीले हुन्छ।
अब यसको क्रेडिट कसले लिन्छ? यो आज अब एउटा ऐतिहासिक उद्घाटन भयो
अब यो क्रेडिट तपाईँ कसलाई दिनुहुन्छ थाहा छैन। यो कन्सेप्टको परिकल्पना गर्ने भूतपूर्व मेयर साहब मनोज कुमार मेन्याङ्गु, जग्गा विकास आयोजनाको कन्सेप्टमा योगदान गर्ने त्यतिखेरका नगर विकास समिति, त्यतिखेरको वडाध्यक्ष, त्यस पछाडि स्वर्गीय तारा सुब्बाले चाहिँ कन्सेप्टलाई चाहिँ प्रक्रियामा अगाडि लाउनु भयो, मन्जु भण्डारीज्यूले प्रक्रियामा अगाडि लाउनु भयो, बजेटको कुरा आए, किताबमा लेखिए। त्यस पछाडि पछिल्लो समय तिलक राईज्यू मेयर भएर आउनुभयो, मेयर भएर आइसकेपछि बजेट सुनिश्चितता कुराहरू भए, अनि कार्य प्रारम्भ भयो। अनि हाम्रो कार्यकालमा चाहिँ ढ्याङ्की ढ्याङ काम गऱ्यौँ, अदालतमा मुद्दा लागे पनि मिलाइ मिलाइ काम गऱ्यौँ।
होइन, तपाईँहरूको निकै होडबाजी चलिरहेको छ नि त अहिले।
अनि अहिले आएर चाहिँ त्यो हाम्रो कार्यकाल भनेको त्यतिखेरको नगर।
क्रेडिट लिने क्रममा निकै होडबाजी चलिरहेको छ। जस्तो अहिले पछिल्लो समयमा कोशीमा सप्तकोशीमा
अब सुन्नु, अब तपाईँलाई नै प्रश्न गरेँ, तपाईँलाई सुन्नु न, तपाईँलाई नै प्रश्न गरेँ, सुन्नु न, सुन्नु न,
बजेट परेको कुरामा तपाईँहरूको निकै होडबाजी चलिरहेको छ।
सुन्नु न, यो प्रश्नले नगरौँ कि मान्छे यसले चाहिँ त्यति राम्रो गरेन। म अहिले प्रश्न गर्छु, ल यो बसपार्क योजना कसले बनाएको छ भन्नु त? मैले यो सबै श्रृङ्खला बताएँ, कसले बनाएको छ भन्नुहोस् त?
समग्रमा सबैको उत्तिकै योगदान देखिन्छ, तर भन्दा अलिकति बढी चाहिँ होला, भन्दा अलिकति बढी कम, भन्दा अलिकति बढी कम।
हो, यो कुरालाई मनन गरौँ। कोही प्रति कोही कसको घटी बढी हुन्छ र भन्नु न। तपाईँ सुन्नु न, बजार त्यो योजना कन्सेप्ट गर्नेको भूमिका के मान्नुहुन्छ तपाईँले? कन्सेप्ट नहुँदा बन्छ, अनि जग्गा नदिएको बन्थ्यो, अनि जग्गा नभएर चाहिँ प्रोजेक्टमा इन्ट्री गराउने के अरे तत्कालीन मेयर उपमेयरले भूमिका नगरेर सम्भव हुन्थ्यो। अनि त्यसपछि बजेट सुनिश्चितता नभएको बन्थ्यो, बजेट सुनिश्चितता बनेर प्रोसेसलाई हेल्प नगरेको योजना कम्प्लिट हुन्थ्यो। त्यसले गर्दाखेरि बजेट म होइन, हामीले गर्ने, के अरे योजना जे पनि हामीले गरेपछि सम्भव हुन्छ होइन। मैले गर्ने भनेको 2-4 लाखको योजनाहरू चाहिँ मैले गर्न सकिन्छ, मेरो कारणले भन्न सकिन्छ, तर समग्रमा हामीले गर्ने हो र हाम्रो योगदान हो।
भने सबैको उत्तिकै भूमिका छ, सबैको योगदान छ।
त्यो पनि फेरि सल्लाह गरेर भन्छ।
तपाईँ यो पक्षमा हुनुहुन्न कि ऐन्द्र पैकाले नै यो चाहिँ सबैभन्दा बढी योगदान छ भनेर प्रचार त गर्नुहुन्न नि तपाईँ?
हाम्रो योजना हामी सबैको, खै मैले त त्यसो बोलेको सुन्नुभएको छ र
होइन, आगामी दिनमा।
होइन? अहिले तपाईँलाई उयो दिएर सूचना पार्टीमा लगाइदिएको छ। यहाँ त्यत्रो अघि चाहिँ सुरजीले पढेर सुनाउनु भयो, कहाँ बाथरुम छ, कहाँ वासरुम छ, कहाँ चाहिँ नि बेड छ, कहाँ झ्याल छ, कहाँ ढोका छ, सब सुनाइसक्नुभयो।
अन्तिम प्रश्न मात्रै हजुर, अन्तिम सर, यो असार 10मा धरानको सुन्नु, अन्तिम एउटा मात्रै प्रश्न, असार 10मा बजेट आउनु पर्ने थियो, बजेट कहिले आउँछ सर?
अब अहिले धेरै नगरौँ, अब यो नगरौँ कि अहिले फेरि। ल फेरि होइन सुन्नु न, अघि सबै कुरा
किन
एकदम बजेट राम्रो बनाउन बढी सल्लाह भइरहेछ कि, त्यही भएर अरू केही भएको छैन, अड्केको छैन।
कहाँ हलो अड्केको अलिकति भन्न मिल्छ?
हामी हलो नअड्काइकन अगाडि बढाउनको निम्ति सबैको अलि चाहिँ नि भावना, अब यत्रो 2-3 लाख धरानवासीको भावना जोड्न धेरै कठिन हुन्छ नि, हुँदैन र?
कोही सुरज नयाँ नयाँ।
ल मैले
दुईजनाको भएर होइन नि। त्यसले गर्दाखेरि सबैलाई उत्तिकै माया सम्मान गर्नको निम्ति हामी छलफल गरिरहेका छौँ,
एउटा मिडियामा हजुरले चाहिँ यसपालिको बजेट चाहिँ एकदम यथार्थपरक आउँछ, त्यो यथार्थपरक बजेट भनेको कस्तो?
बनाउन लागिरहेछौँ। त्यो चाहिँ अब यथार्थ पराकै हुन्छ। त्यो हामीले कार्यान्वयन गर्दाखेरि भोलि कन्डो बसेर हुने गरी हामी चाहिँ नि जुन घाटा नहुने गरी बनाउँछौँ।
तपाईँको पालामा चाहिँ
2 रुपियाँ आउँछ, 2 रुपियाँ खर्च आउँछ, 2 रुपियाँ 4 रुपियाँ आउँछ भन्ने अनि खर्च 2 रुपियाँ मात्रै गर्ने क्षमता हामी बन्दैन भन्ने हामी त्यो लाइनमा चाहिँ तयारी गरिरहेको छौँ।
रियलिस्टिक आउँछ बजेट।
हो, त्यही हो।
तपाईँको पालामा चाहिँ अलिकति समयमै आउँछ कि भन्ने आश गरेको थिएँ।
अब यसो गरौँ न, होइन समयमै ल्याउनको निम्ति प्रयासरत छौँ।
अन्तमा के भन्न चाहनुहुन्छ?
अरू केही भन्न चाहँदिनँ। बस उद्घाटन भएको छ, धरानवासी हामी सबैलाई धन्यवाद, बधाई, शुभकामना छ। तपाईँहरू आइदिनु भयो, तपाईँहरू सबै पत्रकार साथीहरूलाई पनि धन्यवाद छ। यो कुरालाई जस्ताको तस्तै बाहिर लगिदिनु होला। हस्, thank you.